नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको सरकारले केही अन्य एप्समाथि पनि निगरानी थालेको छ र त्यसका लागि प्रधानमन्त्री कार्यालयमा विभिन्न क्षेत्रका विज्ञहरूको एक समूहले अध्ययन सुरु गरेको छ। Bigo, Free Fire, PUBG, Tinder, Bumble, Tantan, Likee, Snapchat जस्ता केही एप्लिकेसनलाई पनि केही समय यता सरकारले निगरानीमा राखिएको बताएको छ। प्रधानमन्त्री कार्यालयमा करिब 15 जनाको विज्ञ समूहले यस विषयमा मिहिन अध्ययन गरिरहेको प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ प्रकाश रायमाझीले जनाएका छन्। यद्यपि टिकटक बन्दको विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ, जसमा सर्वोच्चले 15 दिनभित्र कारण देखाउन सरकारलाई आदेश पनि दिएको छ। यो मुद्दाको अर्को सुनवाई मंसिर 19 गते तोकिएको छ। अदालतले यो रिटमा कानून व्यवसायीहरूले माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। टिकटक बन्दको पक्ष र विपक्षमा बहस चलिरहँदा अहिले सामाजिक सञ्जाल सम्बन्धी देशभर दैनिक 100 भन्दा बढी उजुरी पर्ने गरेका छन्। तिनमा Facebook, Messenger, TikTok, WhatsApp, Instagram, email, website जस्ता प्लेटफर्मको दुरुपयोग बढी छ भने विच्याट, इमो जस्ता एप्स मार्फत हुने कसुरबारे पनि उजुरी आउने गरेको छ। यसैबीच सरकारको निर्णयपछि नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशनमा मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले टिकटक चलाउने वैकल्पिक बाटो पनि बन्द गरिरहेको बताएका छन्। तर domain name system DNS block गर्न सक्ने भए पनि भर्चुअल प्राइभेट नेटवर्क VPN को हकमा भने त्यो सम्भव नहुने विज्ञहरूको भनाइ छ। विज्ञहरूका अनुसार हाल सरकारी प्रतिबन्धका बीच नेपालमा प्रयोगकर्ताहरूले VPN बाटै टिकटक चलाइरहेका छन्। सञ्चार मन्त्रालय र नेपाल प्रहरीले पनि DNS परिवर्तन र VPN प्रयोग नगर्न छुट्टा छुट्टै विज्ञप्ति मार्फत अनुरोध गरेका छन्। गैरकानूनी बाटोबाट प्रतिबन्धित टिकटक चलाए कारवाही गर्ने सरकारले चेतावनी पनि दिएको छ। अब एकैछिन DNS के हो यसबारे जानिराखौं। DNS भनेको इन्टरनेटको फोन बुक हो, जसमार्फत अनलाइनमा पहुँच स्थापित हुन्छ। वेब ब्राउजरले इन्टरनेट प्रोटोकल IP address मार्फत पहुँच स्थापित गर्छ। DNS ले डोमेन नामलाई IP एड्रेसमा रूपान्तरण गर्छ, जसबाट ब्राउजरले इन्टरनेटका स्रोत साधन लोड गर्छन्। यस्तै VPN भनेको प्रयोगकर्ताले प्रयोग गर्ने उपकरण र अन्य कम्प्युटरबीच इन्टरनेटको सुरक्षित सञ्जाल स्थापित गर्ने प्रविधि हो। सामान्यतया अनलाइन हुँदा प्रयोगकर्ताले प्रयोग गरिरहेको उपकरणबाट इन्टरनेट सेवा प्रदायकको माध्यम हुँदै उनीहरू व्यापक इन्टरनेटको सञ्जालमा जोडिन्छन्। VPN ले प्रयोगकर्तालाई अर्को एउटा कम्प्युटर मार्फत इन्टरनेटको सञ्जालमा जोडिदिन्छ, जसले गर्दा प्रयोगकर्ताको परिचय गोप्य रहन्छ। धेरैजसो VPN कार्यालयहरूमा मात्रै प्रयोग गर्न मिल्ने गरी बनाइएका एप्लिकेसन हुन्, जुन अहिले व्यक्तिगत रूपमा पनि प्रयोग हुने गरेका छन्। तर कतिपयले इन्टरनेटको प्रयोगमा सरकारले लगाएको प्रतिबन्ध छल्नका लागि पनि VPN प्रयोग गर्छन्। सरकारी प्रतिबन्ध छल्न VPN ले प्रयोगकर्ताको गतिविधि अर्को देशमा रहेको कम्प्युटर प्रणाली मार्फत देखाइदिन्छ। VPN का पनि फरक फरक प्रकृति हुन्छन्। कुनैले DNS परिवर्तन गरिदिन्छन् भने कुनैले प्रोक्सी सर्भर प्रयोग गर्छन्। निकै कडे कडाउ रहेको चीनमा समेत VPN प्रयोग हुँदै आएको छ। VPN प्रयोग गरी मानिसहरूले अहिले नेपालमा प्रतिबन्धित टिकटक चलाउँदा पनि त्यो इन्क्रिप्टेड भएर आउँछ। सर्भर अरूले देख्न सक्दैनन्। डेटालाई सुरक्षित पार्न विशेष संकेतका रूपमा पठाइने उपायलाई डेटा इन्क्रिप्सन भनिन्छ। यस्ता डेटा खोल्न इन्क्रिप्सन की भएका प्रयोगकर्ताले मात्रै सक्छन्। VPN भनेको एउटा ठूलो पाइपभित्र सानो पाइप जडान गरेर निजी बनाउनु जस्तै हो। त्यसलाई ब्लक गर्न सकिँदैन। उदाहरणका लागि दूरसञ्चार प्राधिकरणले ओपन वा निशुल्क VPN बेचिरहेका सेवा प्रदायकका सर्भरको IP address पत्ता लगाएर त्यसलाई ब्लक गराउन खोज्यो भने उनीहरूले IP address नै बदलेर अर्को राखिदिन्छन्। इन्टरनेट सेवा प्रदायक संघ आइएसप्यानका अध्यक्ष सुधीर पराजुलीका अनुसार प्राधिकरणले उपलब्ध गराउने गरेको IP address र URL का आधारमा उनीहरूले DNS block गर्दै आएका छन्। उनी भन्छन्, हामीले DNS बाट ब्लक गरिरहेको हो, तर गुगल लगायतका निशुल्क DNS प्रयोग गरेर हाम्रो DNS सर्भरलाई बाइपास गर्न सक्छन्। प्राधिकरणले त्यसलाई पनि रोक्न भनेको छ। टिकटकमा सरकारले लगाएको प्रतिबन्ध बीच VPN प्रयोग र DNS को परिवर्तन अवैध माध्यमबाट बढेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल प्रहरीले त्यसो नगर्न मंगलबार आग्रह गरेका छन्। मन्त्रालयले निशुल्क VPN प्रयोग गर्दा व्यक्तिगत डेटा चोरी हुने, गोपनीयता सुरक्षित नहुने, इन्टरनेट स्पिड कम हुने र अन्य विवरणहरू ह्याक हुने जोखिमप्रति सचेत गराएको छ। सामाजिक सद्भाव र वातावरण खलल पुर्याउन भूमिका खेलेको भन्दै सरकारले गत साता टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने सरकारी कदमको धेरैले विरोध र कतिपयले प्रशंसा पनि गर्दै आएका छन्। यद्यपि टिकटक प्रतिबन्ध विरुद्धको रिट भने अदालतमा विचाराधीन छ। अब सरकारले दिने जवाफले नै नेपालमा टिकटक खुल्ने कि बन्द हुने भन्ने फैसला सर्वोच्चले गर्नेछ। टिकटकसँग जोडिएका यी घटनाबारे तपाईँका धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला।
नमस्कार।